कोही पास्ता बनाउँदै थिए, कोही चिकन बल त कोही भेज बल। यो किचन कुनै चलेको होटेल भन्दा कम थिएन। दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 स्थित ज्ञानज्योति माध्यमिक विद्यालयका विद्यार्थीहरू बुधबार यसरी खानाका परिकारहरू बनाउँदै थिए। कक्षा 11 र 12 मा होटेल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूले यसरी विभिन्न परिकार बनाएर उपस्थित पाहुनाहरूलाई खुवाएका पनि थिए। विद्यार्थीहरूले यसरी कुकदेखि वेटरसम्मको काम गरिरहेका थिए। यो त केवल किताबमा पढेको कुरालाई प्रयोगात्मक रूपमा विद्यार्थीहरूले उतार्ने कार्य थियो। यसरी नै सिकेको कुरालाई प्रयोगात्मक गरी भविष्यमा राम्रो होटेल व्यवस्थापक बन्ने चाहना रहेको विद्यार्थी टेकराज अधिकारीले बताउनुभयो।
हामी 11 र 12 का मिलेर सबैजना मिलेर हामीहरू धेरै किसिमका फुडहरू, आइटमहरू र धेरै प्रकारका बेभरेजहरू बनाएर हामीले रेडी बनाइसकेको छौँ।
ज्ञानज्योति कलेज तुलसीपुर र International School of Tourism Hotel Management IST College काठमाडौँको सहकार्यमा भएको फुड फेस्टिभलमा विद्यार्थीहरूले यसरी परिकार बनाएका थिए। विद्यालयले 2066 सालदेखि यसरी होटेल म्यानेजमेन्ट अध्यापन गराउँदै आएको विद्यालयका सीईओ सुरेन्द्र जीसीले बताउनुभयो।
ज्ञानज्योतिमा हामीले 2066 देखि जम्मा 16 जना विद्यार्थीबाट चाहिँ हामीले क्लास 11 स्पेसली मेजर सब्जेक्टको रूपमा चाहिँ म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई हामीले होटल म्यानेजमेन्ट सब्जेक्ट चाहिँ लन्च गरेका थियौँ। त्यो बेलामा एकदमै धेरै च्यालेन्जहरू थियो, हामीहरूलाई धेरै नै प्रब्लम पनि भएको थियो, तर ग्रेजुअली चाहिँ हामीले यो हस्पिटालिटी सेक्टरमा एकदमै त्यो इम्पोर्टेन्स दाङ जिल्लामा पनि देखाउन हामी सफल भएका छौँ। अहिले अलमोस्ट प्रायः जसो 11-12 चलाउने विभिन्न इन्स्टिट्युसन्सहरूमा अलमोस्ट सबैले चाहिँ होटल म्यानेजमेन्ट सब्जेक्ट लन्च गर्नुभएको।